आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले 10+2 पास गर्नुभएको छ भनेपछि यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। सबभन्दा पहिले म तपाईहरुलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिनेछु, त्यसपछि म तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु। यो जब भ्याकेन्सीको सूचना चाहिँ नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडले 2082 साल 2 महिना 7 गतेका दिन प्रकाशित गरेको हो। यसको विभिन्न जिल्लाहरूमा चाहिँ 88वटा शाखाहरू रहेको छन्। अब यसको शाखाहरू कहाँ कहाँ छन् तपाईले यहाँ जिल्लाहरू देख्न सक्नुहुनेछ। अब तपाईले यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भनेपछि तपाईले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र लगायत अन्य योग्यता तथा अनुभवको प्रमाणपत्रहरूको प्रतिलिपि संलग्न गरी निवेदनको साथमा इमेल ठेगाना nadepvacancy2072@gmail.com मा यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र पठाइसक्न पर्नेछ भनेर भनिएको छ। तपाईले 2 महिना 7 गतेलाई आधार मानेर त्यसपछिको 15 दिनभित्रमा चाहिँ तपाईले एप्लाई गरिसक्न पर्ने हुन्छ। एप्लाई गर्दाखेरि तपाईले एउटा जब एप्लिकेसन लेटर लेख्न पर्ने हुन्छ। त्यस्तै गरी तपाईले आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अनुभव छ भनेपछि अनुभवको प्रतिलिपि, कम्प्युटर तालिम लग्नु भएको छ भनेपछि कम्प्युटर तालिमको सर्टिफिकेटको प्रतिलिपि, त्यस्तै गरी आफ्नो बायोडाटा सम्पूर्ण डकुमेन्टहरू चाहिँ 15 दिनभित्र यहाँ दिएको इमेलमा चाहिँ मेल गरेर पठाइसक्न पर्ने हुन्छ। अब पद चाहिँ हाम्रो कनिष्ठ सहायक परीक्षार्थी भन्ने रहेको छ। केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ, सङ्ख्या चाहिँ तोकिएको छैन। यसको लागि तपाईले प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ, यानि कि 10+2 पास गरेको हुनुपर्यो। वाणिज्य शास्त्र भएकोलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भनेर भनिएको छ। सेवा सुविधा तपाईले संस्थाको नियमअनुसार पाउनुहुनेछ। परीक्षाको किसिम लेखिएको छ। तपाईको नाम चाहिँ सर्टलिस्टबाट निकालिनेछ। सर्टलिस्टमा तपाईको नाम पर्यो भनेपछि तपाईलाई अन्तर्वार्ताको लागि कन्ट्याक्ट गरिनेछ। तपाईको उमेर चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। तपाईसँग चाहिँ मोटरसाइकल चालक अनुमति पत्र भएको हुनुपर्नेछ भनेर भनिएको छ। उपरोक्त स्थानको उम्मेद्वारलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यानि कि माथि जुन जुन तपाईको शाखा कार्यालयहरू छ त्यही शाखा कार्यालयको तपाई उम्मेद्वार हुनुहुन्छ भनेपछि तपाईले बढी मान्यता पाउनुहुनेछ। जति पनि आवेदनहरू प्राप्त हुन्छन् त्यसबाट सर्टलिस्ट तयार गरिनेछ, त्यसपछि अन्तर्वार्ता हुनेछ भनेर भनिएको छ। नियुक्ति सम्बन्धी जानकारी चाहिँ यस संस्थाको सूचना पाटीमा पनि टाँसिनेछ र वेबसाइटमा पनि प्रकाशित गरिनेछ भनेर भनिएको छ। अब तपाईले यहाँ नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडको ठेगाना, फोन नम्बर यहाँ देख्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले यहाँ दिएको इमेलमा आफ्नो सम्पूर्ण डकुमेन्टहरू पठाएर मेल गरेर एप्लाई गर्न पर्ने हुन्छ। अब यसमा तपाईले एप्लाई गर्दाखेरि चाहिँ एउटा जब एप्लिकेसन लेटर लेख्न पर्ने हुन्छ। मैले तपाईहरुको लागि जब एप्लिकेसन लेटरको स्याम्पल र बायोडाटाको स्याम्पल चाहिँ भिडियोको कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु। त्यहाँदेखि तपाईले यसमा एप्लाई गर्नको लागि कसरी जब एप्लिकेसन लेटर लेख्ने त्यो स्याम्पल हेरेर लेख्न सक्नुहुनेछ र आफ्नो बायोडाटा पनि त्यही स्याम्पल हेरेर बनाउन सक्नुहुनेछ। यदि तपाईलाई प्रोफेसनल बायोडाटा बनाएर एप्लाई गर्न मन छ भनेपछि प्रोफेसनल बायोडाटा बनाउन सिकाएको भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँदेखि हेरेर तपाईले आफ्नो लागि प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुनेछ। साथै तपाईले यसमा चाहिँ इमेलदेखि एप्लाई गर्न पर्नेछ। यदि तपाईलाई यसमा अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आयो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ।